3 वर्षअघिसम्म उपभोक्ताले खाना पकाउन, पानी तताउन, एसी र हिटर चलाउनका लागि विद्युत प्रयोग गर्ने कल्पनासम्म गर्दैनथे, किनभने दैनिक 18 घण्टासम्म लोडसेडिङ थियो। तर लोडसेडिङ अन्त्यपछि बिजुलीको खपत 72% बढेको छ। विद्युत आपूर्तिका कारण विद्युतको उपभोग मात्र बढेको छैन, पेट्रोलियम इन्धनको आयात वृद्धिदर पनि घटेको छ।
आर्थिक वर्ष 2072-73मा 3 अर्ब 72 करोड युनिट विद्युत खपत भएको थियो। त्यतिबेला लोड सेडिङका कारण सहरी उपभोक्ताले खाना पकाउन र पानी तताउन ग्यास नै प्रयोग गर्थे। तर लोड सेडिङ अन्त्यसँगै अहिले उपभोक्ताले ग्यासमा भर पर्नुपर्ने अवस्था छैन। विद्युत प्राधिकरणले आपूर्ति बढाएकाले विद्युतको उपभोग बढेको छ। 3 वर्ष पहिलेको तुलनामा विद्युत खपत 72% बढेर गएको एक वर्षमा 6 अर्ब 38 करोड युनिट पुगेको छ। बत्ती बाल्नका लागि मात्र नभई खाना पकाउन र अन्य प्रयोजनमा पनि विद्युत प्रयोग गर्ने क्रम बढेको छ।
विद्युत ऊर्जाको खपत चाहिँ युनिट वाइज हिसाब गर्ने हो भने करिब करिब 72%ले बढेको छ। त इन्डिभिजुअल चाहिँ सेक्टर वाइज गर्ने हो भने इन्डस्ट्रीमा पनि बढेकै छ, करिब 35%, 33-35%को हाराहारीमा हुन्थ्यो, अहिले चाहिँ करिब 38%को हाराहारीमा चाहिँ उद्योगको बढेको छ। डोमेस्टिकको पनि बढेकै छ, अहिले 42% जति छ। त्यो भएको हुनाले ओभरअलमा विद्युतको खपत चाहिँ बढेको छ।
विद्युतको खपत बढेकाले पेट्रोलियम पदार्थको आयातको चाप पनि घटेको छ। आर्थिक वर्ष 2074-75मा इन्धनको आयात 37%ले बढेको थियो। गत वर्ष वृद्धिदर घटेर 28% कायम भएको छ। बढ्दो माग धान्न भारतबाट विद्युत आयात गर्दै आए पनि आउँदो वर्षायाममा भने आन्तरिक उत्पादन नै खेर जाने प्राधिकरणको आकलन छ। निर्माणाधीन केही आयोजना सम्पन्न हुने भएकाले प्राधिकरणले उपभोक्तालाई खपत बढाउन आग्रह गरेको छ। यस्तै विद्युतीय सवारी साधन प्रयोगमा पनि प्राधिकरणले जोड दिएको छ।
त्यो वर्षैभरि एभाइलेबल हुनुपर्छ। मान्छेले घरमा सबै इक्विपमेन्टहरू बिजुलीको लागि एउटा, ग्यासको लागि एउटा, दाउराको लागि एउटा छुट्टै छुट्टै राख्दैन। यसरी हुनु पर्यो कि वर्षभरि एभाइलेबल भयो भनेदेखि तपाईँ नै किन राख्नुहुन्छ, म नै किन राख्छु, कसैले किन राख्छ? सजिलो पनि हुने, सस्तो पनि हुने, राम्रो पनि हुने, देशको पैसा देशमै रहने, हामीलाई के रहर छ र ग्यास राख्ने?
घरायसी प्रयोजनमा उपभोग गरेकै आधारमा विद्युतको खपत धेरै नबढ्ने भएकाले सरकारले उद्योगधन्दा स्थापना गर्न पनि प्रोत्साहित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।